सो गाइस है, यता हामीनिर चाहिँ तरो हिउँ परेको छ है। आज चाहिँ गोप्रोमा हिउँ नै देख्दैन कि हो। घन्टीमा भोट हालौँ, बालेन शाहलाई जिताउँ, अनि बनाउँछ होला सायद, यस्तो के आशा चाहिँ राख्न सकिन्छ है। पछाडि सेतै छ पछाडि के ल। मैले यतिसम्म पऱ्यो भनेर चाहिँ सोचेको थिएन, अलिअलि परेको होला जस्तो लाग्थ्यो, त्यही मात्र हो। त्यो दामी छैन त guys. You can see the view guys है त, यहाँको दामी खालको भ्यू है। म त So guys, welcome back to my another vlog है त। Once again, आज चाहिँ म काममा निस्किसकेको छु, अनि हिँड्दै जान्छु है। अनि त्यही हो, यस्तो दामी हिउँ परिरहेको छ आज चाहिँ बाहिर। त्यही भएर अब साइकलमा जाउँ कि ट्रेनमा जाउँ, अलि दोधारमा छु। सो गाइस है, यता हामीनिर चाहिँ तरो हिउँ परेको छ है। आज चाहिँ गोप्रोमा हिउँ नै देख्दैन कि हो। दामी दामी। आम्मा, हिउँ नै जमै रहेछ यार, खत्रै परेको छ हिउँ त। Hey guys, what's up, what's up? हाम्रोतिर त हिउँ बवाल परिरहेको छ है। आम्बो नि, म चाहिँ अघि लगभग 20 मिनट अगाडितिर उठेको हो। ल म्याकुरी, वाउ, हिउँ अन्त सेतै भएछ त अनि, दामी दामी। अनि अहिले चाहिँ बिहानको लगभग अब कति 10 बज्न लाग्छ होला। मेरो चाहिँ काम जाने टाइम हो, अनि जहिले उठेर म काममा जान्थेँ। आज पनि काममा जाँदै हो, तर जहिले भन्दा 10 मिनट छिटो निस्केँ। यस्तो दामी छ है यो आम्बो, घर आउँदा सेतै बनाएर बाजेले बाटो दिनुहुन्न अब, दामी छ है। त्यही हो गाइज, अनि म चाहिँ अब काममा निस्किँदा हो, निस्किँदै हो। अनि बाटोमा यसो हिउँ खेल्दै जाउँ भनेर अब साइकलमा हिँडेको। बाजेले अब बाटो दिनुहुन्न। फेरि यो हरन सरन बजाउन दामी हो कि। जस्ट चिल गाइज। आम्बो, आज त कस्तै हिउँ खेल्न जानु हुन्थ्यो है, काम छ अब, काम पनि गर्नै पर्ने हुन्छ। फर the money सिको त सिनाइ तोखने मराएन त्यसने। आम्बो नि सेतै छ त। ओ सुगोइ, पछाडि सेतै छ पछाडि। ल्या यस्तो दामी के ल। मैले यतिसम्म पऱ्यो भनेर चाहिँ सोचेको थिएन, अलिअलि परेको होला जस्तो लाग्थ्यो। अनि अब म चाहिँ जहिले प्रायः साइकलमा गइरहेको हुन्छु काममा चाहिँ, अनि आज चाहिँ हावा चलेको छ भने चाहिँ म ट्रेनमा जान्छु भनेर रेनकोट माथिको मात्रै लगाइरहेको थियो। अनि गोप्रोको माउन्ट पनि सेट गरिरहेको छु, आज चाहिँ भ्लगै बनाउँछु भनेर। अब त्यही नै हो गाइस, लगभग हावा चाहिँ त्यस्तो चलेको छैन। म चाहिँ अब साइकलमा जान्छु होला है, ट्रेनमा त्यति जान्न होला। दामी दामी, त्यही नै हो गाइस है त। कहिले रमाइलो कहिले के हो, यस्तै हो है, कहिले कति बेला के हुन्छ म्याकुरी थाहा हुन्न। यस आज चाहिँ अलिकति जाडो हुन्छ भन्दै थियो है, अनि आजबाट चाहिँ अब बिस्तारै गर्मी बढ्दै जान्छ अरे होइन। त्यो भएर आज एक दिन हिउँ परिदिएको होला ओसाकातिर पनि होइन भने त ओसाकातिर चाहिँ त्यस्तो हिउँ पर्ने ठाउँ होइन नि त। खासै हिउँ चाहिँ पर्नु सेतै भयो त। आम्बो नि।
अलिकति झ्याउँछ क्या मलाई। सिधै यो हो नि त रमाइलो भनेको, आम्बो सही हो सही हो। या भाइ न हिउँ परिरहेको छ दामी यता चाहिँ है त। मैले भनिहालेँ म जान लागेको चाहिँ काममै हो। चिसो यार लास्टै। त्यही हो। अनि मेरो प्लान चाहिँ भइरहेको थियो है हिउँ खेल्न जानलाई, तर अब बिजी भएर त्यति जान पाइरहेको थिएन होइन। अनि आज फाइनल्ली हिउँले नै मलाई कतै आइपुगेछ। आम्बो सक्दैन कि हो यार। म बोलेको त केही सुनिराख्नु भएको छैन होला तपाईँहरूले, दसौँ हावा चलिरहेको छ यहाँ। सयो सयो। म ट्रेनमा जान्छु होला भनेर मैले रेनकोटको माथिको मात्रै लगाएको थिएँ। अब चाहिँ उता पुलमुनि गएर चाहिँ म तलको पनि लाउँछु। जाडो भयो लास्टै। त्यही हो। ए लाइफ भनेको यस्तै हो, कहिले सुख कहिले दुःख, कहिले खुसी कहिले दुःखी है, मिलाएर सबै कुराहरू चिलमा चिलमा। त्यो अब बोल्ने शब्दै छैन है केही पनि, यस्तो तपाईँहरूलाई हिउँ मात्रै देखाउँ भनेर हो। अनि यो हिउँ चाहिँ मेरो जापान आइदेखिको लाइक सेकेन्ड टाइम हो है त। सो नै गाइस, मिनासान दौ देशका उरेसी होइन। यहाँ चाहिँ हिउँ छ है, म चाहिँ यहाँ छु है त। अय्या ल गाइस, म चाहिँ यहाँ छु। सब मैले अहिले नै भनिहालेँ तपाईँहरूलाई, म चाहिँ काममा जान लाग्यो अहिले चाहिँ। अनि काम चाहिँ अब अहिले गएर एकैचोटि नाइटमा फर्किने हो, त्यही भएर अब बेलुका आउँदा हिउँ पक्कै पनि हुँदैन त्यति धेरै चाहिँ, लगभग मलाई लाग्छ पर्दै पर्दैन ओसाकातिर। अब पर्छ पनि होला पर्थ्यो पनि होला, किनकि अब चाहिँ पर्दैन भन्ने चाहिँ किन हो भने अब चाहिँ लगभग सिजन सकिन लागिसक्यो क्या, जाडो सकिन लागिसक्यो। अनि म चाहिँ अहिले किन रोकेको हो भने नि, म चाहिँ यहाँ अब रेनकोट लाउन लाग्यो है गाइस, रेनकोटको अब प्यान्ट पनि लाउन लाग्यो, रेनकोटको प्यान्ट पनि लाउन लाग्यो ल अब चाहिँ। सो गाइस यहाँ चाहिँ यस्तै यस्तै हो है, है त, यस्तै हो, त्योभन्दा धेरै चाहिँ हुँदैन होला। त्यही हो गाइस, अब चाहिँ म यहाँ अब यहाँबाट यो एङ्कलबाट लिन्छु तपाईँहरूको लागि है त। अनि यसो गफसफ गर्दै जानुपर्छ, त्यस्तो गफ त छैन धेरै, लगभग मैले गफ त सबै लगाइसकेको छु तपाईँहरूलाई है। त्यही नै हो, ए यस्तो छ यहाँ चाहिँ। ओ मेरो हिउँ चाहिँ यहाँ नै हो, अब टाढो जान टाइम हुँदैन यतै। त्यही हो है त, यहाँबाट हेरौँ है त गाइस, 1 2 3। सो गाइस है त, अहिले चाहिँ म सिग्नलमा छु है, टक्क सिग्नल चाहिँ पालन गर्नुपर्ने हुन्छ है। सो गाइस है त, अब यहाँनिर टक्क तोरीको फुल फुल्छ अब 1-2 महिनापछि। यहाँ सिटी है त, गाडी गाडी जो पनि गाडीमै हिँड्छ यार यहाँ त, आम्मामा त्यही मात्रै हो। त्यो दामी छैन त गाइस।
You can see the view guys है त, यहाँको दामी खालको भ्यू है। म त फेरि ओइ दामी लाग्छ मलाई यो ठाउँ चाहिँ। यो बाटो आउँदाखेरि जहिले पनि म एकदम के भन्छ यहाँ आउँदा साथ वाउ भन्ने चाहिँ हुन्छ क्या टक्क यो एरिया देखेर चाहिँ। अब यहाँ चाहिँ रायोको सागहरू छ है, तोरी खान्छ प्रायःले, यो खान्छ हामी नेपालीहरूले पनि प्रायःले लगेर खान्छ। मैले चाहिँ खाएन एकचोटि नि, एकचोटि म साथीहरूसँग टिप्न चाहिँ गएको थिएँ, ल्यायो अनि नखाइकन फालिदिने। म चाहिँ भ्लग बनाउनु गर्थेँ होइन, अनि भ्लग पनि फेरि हाल्नै मन लागेन कि त्यो के हाल्नु भनेर भ्लग नि फालिदियो, साग नि फालिदियो। मैले कहिले एक दुईचोटि टिकटकमा हालेको थिएँ होला यहाँको त्यो तोरी फुलेको। पहिला चाहिँ म यहीँनिर बस्थेँ यतै साइडमा, अहिले चाहिँ रुम सरेर माथि पुग्यो हो। ए माथिबाट चाहिँ थोरै टाढो चाहिँ पर्छ, तर बस्नलाई चाहिँ सजिलो छ क्या माथि फेरि टक्क होइन। यो दुई गियर पनि चलाउन सकिरहेन यार अहिले त, हावा आएको भएर, नत्र मैले चारसम्म चलाउँछु। सुरु सुरुमा म यति एक्सिडेन्ट भयो है, आम्बो कुरै नगर, घाउै घाउ छ हाततिर खुट्टातिर, साइकलमा बड्याङ्की बड्याङ। अहिले चाहिँ अब त्यस्तो नभनौँ होइन, तर खासै लडेको चाहिँ छैन अहिले चाहिँ। लड्दै लड्दै सिकिन्छ भने चाहिँ त्यही होला सायद, म सिकिसकेँ होला मैले लड्न हुन्न भनेर चाहिँ। हावा आइरहेको क्या अहिले, नत्र अलिकति स्पिड चाहिँ कुदाउँथ्यो कि हावाले अगाडिबाट ठेल्या पछाडि उता ठेल्या, मैले चाहिँ यता ठेल्नुपर्छ, अनि ब्याटल हो क्या हावा र मेरो बेसी। हावा नआउने दिनमा त मजा आउँछ, एकछिनै पुग्छ पिलिली। मेरो लाइफ चाहिँ यस्तै छ है, टक्क काम जाने आउने पढ्ने हो, फेरि काम जाने आउने पढ्ने हो, अनि फेरि पनि त्यही नै हो। खासै नयाँ कुराहरू त्यस्तो खासै पनि छैन। त्यही त म अब एकचोटि तपाईँहरू तल गएर भेट्छु ल। टक्क यो एरिया देखाइहाल्यो, यो यता चाहिँ खोला एरिया हो, अनि यो खोला यता नहोस् भनेर चाहिँ यो बारे हो है। लाइक यो टाइपले अब काठमाडौँको बागमती खोला, विष्णुमती खोला पनि यो वेले चाहिँ म्यानेज गर्न सके कति बवाल हुन्थ्यो कि काठमाडौँ है। टक्कै यहाँनिर खेल्ने हुन्छ, अनि अब त्यो सरसफाइ भइहाल्यो होइन, बवाल हुन सक्थ्यो होला। अब त्यो अलिक सम्भव छैन नि त अहिले। घन्टीमा भोट हालौँ, बालेन शाहलाई जिताउँ, अनि बनाउँछ होला सायद। यस्तो के आशा चाहिँ राख्न सकिन्छ है हामीले उसमा ओखामा। मलाई फेरि यो सम्मान भाषा चाहिँ त्यति आउँदैन, मनबाट सम्मान भयो भने मुखबाट त्यति आउँदैन कि।
अरे कहना क्या चाहते हो?
त्यही हो, तर दामी छ कि यो चाहिँ एरिया हेर्दा गाउँ जस्तो देखिन्छ, गाउँ नै हुन त अलिकति। यहाँबाट ओसाकाको मेन सिटी जान लगभग 20 मिनट जति लाग्छ ट्रेनमा, त्यहाँबाट यता आएर चाहिँ यो एरिया हो है त। अनि दामी छ जे होस्, एकदम म्यानेजमेन्ट क्या यहाँको त जे पनि। अब म यहाँ कराइरहेको छु, मेरो स्वर साइजहरू सबैले सुनिराख्नु भयो होला, उहाँहरू सबैले। यति पिस हुन्छ अनि है, त्यो भएर चाहिँ नेपालीलाई उरुसै भन्छ त। त्यही नै हो, नेपालमा नि यस्तो विकास चाहियो है। अहिले चाहिँ होइन, बिस्तारै, अहिले नै त भन्न सकिन्न, बिस्तारै चाहिँ गरिदिनु होला प्लिज। ओनेगाइसिमासु। अब त्यहाँ देख्न सक्नुहुन्छ त्यो सब हाइवे हो, माथि आकाशको रोड हो कि, यस्तो आकाशको उताकोहरू। पुल त कति 2 किलोमिटरको त नि छैन होला, 1 किलोमिटर 1 किलोमिटर पनि छ होला। पुल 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 छ, कम्पेयर गरेको छ होइन। जे होस् यस्तो चाहिँ भयो, अलिकति यस्तो यस्तै चाहिँ भए राम्रो हुन्थ्यो कि भन्ने मात्र हो, नत्र कम्पेयर गर्ने त ठाउँै छैन नि होइन। अब जापान र नेपालको भूगोलले पनि दिँदैन क्या जापानको जस्तो विकास गर्न, त्यो भएर पनि गाह्रो भयो होला हाम्रो नेताहरूलाई, किनकि नेपाल अब डाँडा काँडा छ, सम्म छ, सम्ममा ट्रेन कुद्न सजिलो है, डाँडा काँडा भएर ट्रेन लान गाह्रो भयो होला सायदै है, त्यो हुन सक्ने सम्भावना देखिन्छ। सो गाइस म चाहिँ अब लगभग आइपुग्यो, यतै हो। अनि यो अगाडिको पुल हेर्नु सक्नुहुन्छ, यो चाहिँ टक्क माथिको रोडको लागि हो, दुईवटा रोडको लागि यस्तो। अनि यो माथिको जाँदा चाहिँ छुट्टै चार्ज लाग्छ अरे है। म नि गएको छु जान त, र आफ्नो यो साइकल चाहिँ लान पाइँदैन, बसतिर जाँदाखेरि ट्याक्सीतिर जाँदाखेरि चाहिँ यो माथिबाट लान्छ है त। त्यही नै हो। ए जापान आएर भएको प्रगति यही हो, हात छोडेर साइकल चलाउन सकिन्छ, तर कुन दिन लड्छ थाहा छैन फेरि। Not perfect. त्यही हो, ए यस्तै छ, यही नै हो मेरो लाइफस्टाइल चाहिँ।
खासै केही पनि चेन्ज छैन, नेपालबाट जस्तो आयो त्यस्तै त्यस्तै हो। सर्टेन टाइममै चेन्जेसहरू रिजल्टहरू खोज्न थाल्यो भने चाहिँ सायद त्यसमै झन् प्रब्लम आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ जस्ट गो विथ फ्लो भने जस्तै हो। अहिलेसम्म चाहिँ जे चलिरहेछ भनौँ। मान्छे चाहिँ अलिकति कमजोर चाहिँ हुँदै गएको छ, अब के कुराले हो त्यो चाहिँ थाहा भएन। बाँकी कुराहरू भनेको चाहिँ त्यस्तै हो। है तेरि यार, हिजो त सकेको थियो त यार। या हे तेरि लोड्न मात्रै खोज्यो। गाइस, म चाहिँ अब सिटी छिरेँ है, सिटी स्याडा। अब यहाँ रुल्स चाहिँ फलो गरेन भने चाहिँ फेरि गाह्रो हुन्छ है। टक्क त्यहाँ रेड लाइट छ, अनि कुन लाइट भन्छ हौ त्यसलाई, हरियो हरियो होला, हरियो नहुन्जेलसम्म चाहिँ टक्क बस्ने हो। यता त हिउँ बल्ल परिरहेको छ। यो एरियामा चाहिँ बिहानै परेको रहेछ मजाले, अनि अहिले पनि थोरै थोरै झर्दैछ। भनेपछि मेरोतिर चाहिँ बबालै झरिसक्यो जस्तो लागिरहेछ अहिले त झन् है। खाजा किन्छु है त अब। दैले बिसाउने भरे सुना माया डाँडेको छु।
अरे कौन भौंक रहा है ये बदतमीज?
बटन हान्दिनँ क्या भाइ। के खतरा ठुलो छ त्यो त। फेरि ट्राई गरिदिनु पऱ्यो, ठुलो रहेछ ल। खाज खाज केराइसकेको छ यहाँ। दुध पनि लान्छु, दुध यस्तै गर्ने। यस्तै चाहिँ हाम्रो कम्पनीमा फ्रीमा दिन्छ कि। हिजो मैले यो ट्राई गरेको, खासै मिठो भएन। ल म गएँ। ओए लाइन।
袋は
はい、入れます。
はい。上の入れときます。揚げ物。
これも一つお願いします。
はい、揚げ鶏。揚げ鶏。はい、そうしました。1072円です。
お支払い方法をお選びください。タッチ音が鳴るまでレシートをお受け取りください。お取り忘れにご注意ください。
ちょっとお待ちください。一緒に入れて。ありがとうございます。またお越し。
So guys, म चाहिँ अब टक्क खाजा किनेर आइसक्यो, अब काममा जानुपर्ने हुन्छ। त्यही हो, यहाँ दामी हिउँ परिरहेछ यार।
Can see the snow. दामी भइरहेछ, तर मेरो टाइम पनि छैन फेरि है। त्यही नै हो अब। ओए 11 मिनट गइसकेछ। दामी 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 भयो है। ल आज हिउँ चाहिँ यस्तो नै हो। अब मजाले खेल्यो। ओए कस्तो दाना दाना पऱ्यो यार, यस्तो छ। त्यही हो गाइज है त, त्यही हो है। अब अनि बेलुका फर्किँदा चाहिँ अब रातै पर्छ, त्यस्तो केही देखाउन पनि पाउँदैन तपाईँहरूलाई, त्यही भएर अहिले नै हेर्नु होला। टक्क दामी छ, कस्तो दामी हो परिदियो भनेको। वाउ त्यही हो है। वाउ कस्तो दामी परेको यार हिउँ त। ल एकछिनमै सेतै भयो, सही पऱ्यो यार अहिले पनि हिउँ त। चिल चिल ल गाइज ल। सो गाइज है ल, see in the next vlog. फेरि म नेक्स्ट भ्लग दामी ल्याउनेवाला ट्राई गर्छु, तर हिउँ चाहिँ दामी पऱ्यो।